एका बिहानको कुरा हो। बाटोमा हिँड्नेहरू कमै थिए। गाउँतिरबाट आएको एउटा बटुवा सहर जान लागेको रहेछ। उसले एउटा झोला बोकेको थियो। ऊ थकित देखिन्थ्यो, तर उसको अनुहारमा शान्ति झल्किन्थ्यो। अचानक बाटोमा उसले अर्को मानिस भेट्यो। उसले बटुवासँग कुरा गर्न सुरु गर्यो। तिमी कहाँ जाँदैछौ? बटुवाले भन्यो, सहरतिर। मानिसले फेरि सोध्यो, तिमी कुन जाति र कुन धर्मका हौ? धनी छौ कि गरिब छौ? पढेका कि अनपढ? बटुवाले मुस्कुराउँदै उत्तर दियो, म मानिस हुँ। जात, धर्म, धनी, गरिब, पढेका, अनपढ मेरा लागि ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा त मानवता हो। त्यो मानिसले फेरि अर्को प्रश्न गर्यो, तर धन बिना के सम्भव छ र? बटुवाले शान्त स्वरमा भन्यो, धनले मात्र सुख र सम्मान दिँदैन, तर मान्छेको वास्तविक मूल्य उसको सदाचार, इमान र सहानुभूति हो। यसरी बाटोमा भेटिएका मानिसले प्रश्न गर्दै गयो। बटुवाले धैर्यपूर्वक उत्तर दियो। अन्ततः त्यो मानिस नै परीक्षक रहेछ। वास्तवमा उसले यात्रुको चरित्र जाँचिरहेको थियो। तिमीले सबै प्रश्नको जवाफ बुद्धिमानी, धैर्य र इमानका साथ दियौ। मानव जीवनको वास्तविक परीक्षा धन, जात वा बाह्य रूपले होइन, सदाचार, इमान र मानवताले हुन्छ।